मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि अब आउने असोज महिना अहिलेसम्मकै सबैभन्दा राम्रो रहेको छ। विक्रम सम्वत 2081 असोज महिनाको मासिक राशिफल मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ हामीहरू चर्चा गर्न उपस्थित भएका छौँ। मेष राशिका लागि 2081 असोज महिनामा के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा सफलता मिल्दैछ, के कस्तो चिज तपाईले प्राप्त गर्न सक्नुहुन्छ, असोज महिना तपाईका लागि किन राम्रो भनियो, के के कुरामा तपाईका लागि राम्रो हुन्छ र के कस्तो कुरामा तपाई अलिकति बस्नु पर्दछ, सजग रहनु पर्दछ। असोज महिनामा तपाईले कुनै महत्त्वपूर्ण योजना बनाइराख्नु भएको छ, कति गते तपाईको लागि असोज महिनाको सबैभन्दा राम्रो हुन्छ, कति गते तपाईको लागि मध्यम छ, कति गते तपाईको लागि सामान्य छ र कति गते असोज महिनाकै सबैभन्दा नराम्रो दिन छ। कुनै दिन नराम्रा पनि हुन्छन्, राम्रो भनेर सबै तीसै दिन राम्रो नहुन सक्छ। त्यस्ता नराम्रा दिन पनि तपाईलाई गते नै किटान गरेर बताउनेछौँ र तपाईले त्यसबाट महत्त्वपूर्ण लाभ लिन सक्नुहुनेछ। कुन ग्रहले तपाईलाई के फल दिँदैछ, नवग्रहहरूको प्रभाव तपाईलाई कस्तो रहँदैछ, सम्पूर्ण चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। यसभन्दा पहिला हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। गुरुसँग जोडिन के गर्नुपर्छ, गुरुसित सम्पर्क गर्न, गुरुलाई भेट्न के गर्नुपर्छ भनेर धेरैले भन्नुहुन्छ। मसँग जोडिनको लागि सबैभन्दा पहिला त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र मसँग जोडिन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने हजुरहरूले काठमाडौँमा भेट्न सक्नुहुनेछ, ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ, चिनाटिपन कुण्डली बनाएको छैन बनाउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ। भेट्न सम्भव नहुने जनले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 तल नम्बर देखाएको छ, त्यही नम्बरमा सम्पर्क गरेर मलाई तपाईले भेट्न सक्नुहुनेछ। घरमै बसी बसी पनि अनलाइनको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ लगाउने सोचमा हुनुहुन्छ अथवा कुनै पनि यज्ञ अनुष्ठान गर्ने सोचमा हुनुहुन्छ, कुनै विशेष समस्यामा पर्नुभयो, त्यो समस्याबाट बाहिर आउन के गर्न सकिन्छ होला, दोष भएपछि त्यसको समस्याको समाधान छ कि छैन होला भनेर त्यो दोषको विषयमा जान्न चाहनुहुन्छ, दोष कटाउनका निमित्त केही परामर्श लिन चाहनुहुन्छ भने पनि जोडिन सक्नुहुनेछ। यही जानकारी सँगसँगै अब हामीहरू चर्चा गर्दैछौँ आज मेष राशि, जो असोज महिनाको सबैभन्दा भाग्यशाली राशिको रूपमा रहनेछ, किनकि यहाँ 9वटा ग्रहहरूमध्ये 8वटा ग्रहले त मेष राशिलाई पुरै शुभ फल प्रदान गर्नेवाला छ यो असोज महिनामा। आउनुहोस् मेष राशिका लागि ग्रह गोचरको अवस्था कस्तो छ असोज महिनामा, तपाईहरुको अगाडि रहेको यो थोरै कुण्डलीको विषयमा हामीहरू चर्चा परिचर्चा गरौँ। तपाईहरुको अगाडि मैले एउटा कुण्डली देखाएको छु, त्यो राम्रोसँग हेर्नुहोस्। यदि तपाईले राशिको आधारमा नहेरेर लग्नको आधारमा हेर्ने गर्नुभएको छ भने पनि तपाईले यो हेर्न सक्नुहुनेछ, जसले मेष लग्नको आधारमा हेर्ने गर्नुहुन्छ। यो मेष लग्नको फलादेश पनि हो। मेष लग्न मेष राशिमा हेर्नुहोस्, तपाईको लग्न राशिमा चन्द्रमाको बसाइ रहेको छ, लग्नमा चन्द्रमा रहेको छ भने तपाईको राशि लग्नबाट दोस्रो घरमा वृष राशिमा बृहस्पति ग्रह बसेको छ। तपाईको राशि लग्नबाट राशि लग्नको मालिक मंगल ग्रह तेस्रो घर मिथुन राशिमा बसेको छ भने तपाईको राशि लग्नबाट छैटौं घरमा ऋण रोग शत्रुको घरमा सूर्य तथा केतु ग्रहको ग्रह गोचर रहेको छ भने तपाईको राशि लग्नबाट सप्तम भावमा यहाँनिर शुक्र ग्रहको ग्रह गोचर असोज 1 गतेबाट नै हुनेछ, जहाँ शुक्र ग्रहले पञ्च महापुरुष राजयोगहरूमध्येको विशेष राजयोग यहाँनिर बनाउनेवाला छ। त्यस्तै गरेर तपाईको राशि लग्नबाट एकादश भावमा लाभस स्थानमा शनि ग्रहको ग्रह गोचर रहेको छ भने तपाईको राशि लग्नबाट द्वादश बाह्रौं घरमा राहु ग्रहको ग्रह गोचर रहेको छ। सबैभन्दा पहिला त महिनाको राशिफलमा सबैभन्दा विशेष प्रभावशाली रहने यहाँनिर यो महिनाको असोज 1 गतेबाट नै शुक्र ग्रह तपाईको सप्तम भावमा गएर पञ्चमहापुरुष राजयोगहरूमध्येको यदि शुक्र ग्रह वृष तुला राशिमा अथवा मीन राशिमा गएर यसरी केन्द्रमा बस्दछ भने त्यसले राजयोग बनाउँछ। त्यो राजयोगको विषयमा चर्चा गरौँ। यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि सप्तम भावमा गएर बनेको यो राजयोगले तपाईको लामो समयदेखि यात्रामा दिक्कत थियो, वैदेशिक यात्रामा दिक्कत थियो भने अबको असोज महिनामा त्यो वैदेशिक यात्रा तपाईको 100% सक्सेस हुनेछ र तपाई विदेशमा हुनुहुन्थ्यो, पिआर इत्यादि अर्को जो भिजाहरूको तयारी गरिरहनु भएको छ, सर्नको लागि स्टेट सर्नको लागि तयारी गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूको पनि त्यो वैदेशिक यात्रा अथवा देशबाट बाहिर जाने यात्रा होस् अथवा एक देशबाट अर्को देशमा जाने यात्रा चाहिँ तपाईको सक्सेस हुनेछ। यात्रामा आएका दिक्कत तपाईका समाप्त हुनेछ। श्रीमान श्रीमतीको सम्बन्धमा आएका दिक्कतहरू, श्रीमान श्रीमती बीच तपाईको चाहिँ विभेदहरू भइरहेको थियो, श्रीमान श्रीमती बीच चाहिँ मनमुटावहरू चलिरहेको थियो भने अब श्रीमान श्रीमती बीचको मनमुटाव समाप्त भएर जानेछ र मधुरता छाउनेछ। श्रीमान श्रीमतीमा कोही रिसाएर चाहिँ बाहिर गएको छ भने अब तपाईँले फकाउन कोसिस गर्नुभयो, आफूतिर ल्याउन कोसिस गर्नुभयो भने उहाँ तपाईँपट्टि आउन सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि रहेको छ। शुभ तथा माङ्गलिक कार्यमा श्रीमान श्रीमती जोडिन सक्नुहुन्छ। शुभ तथा माङ्गलिक कार्यहरू तपाईँको हातबाट हुन्छन् भन्ने किसिमको योग छ। र विशेष गरेर असोज महिनामा तपाईँ कहिल्यै नगएको ठाउँ, नयाँ ठाउँको चाहिँ दर्शन हुनेछ, भ्रमण हुनेछ, नयाँ नयाँ स्थानमा तपाईँ चाहिँ जान सक्नुहुनेछ। यात्राहरू भइरहनेछन्, आरामदायी यात्रा भइरहनेछन् भने यहाँनिर शुक्र ग्रह जुन सप्तम भावमा बसेर राजयोग बनाएको छ, यसले अर्को कुरा त व्यापार व्यवसायीहरूका लागि असोज महिनामा यस्तो व्यापार हुनेछ कि कुरै छोडिदिनुहोस्। अत्याधिक व्यापारबाट लाभ लिन सक्ने महिना भनेर असोज महिना तपाईहरुका लागि रहेको छ। व्यापार व्यवसायमा लगानी गर्छु भन्ने इच्छा छ, यात्रासँग सम्बन्धित कन्सल्टेन्सी हुन सक्छ हैन, अथवा चाहिँ ट्राभल्सको कुराहरू हुन सक्छ, यो टुर एन्ड ट्राभल्स भन्छ नि, यो यातायातहरू गाडीहरू लगाइराखेको हुन्छ इत्यादिमा तपाईको लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले लगानी गर्न सक्नुहुन्छ। अझ विशेष गरेर कपडा व्यापारीहरू, फेन्सी व्यापारीहरू, चाहे त्यो रोडमा बसेर बेचुन् नाङ्लोमा, अथवा चाहिँ सटर लिएर बेचुन्, अथवा उनीहरूले चाहिँ एउटा चाहिँ महलमा बेचुन्, ती बेच्नेहरू चाहिँ कपडाका व्यापारीहरू पनि विशेष लाभान्वित हुने समय। विशेष गरेर विलासिताका चिजवस्तुहरू चाहिँ बेच्ने व्यक्तिहरू अझ विशेष लाभान्वित हुने समय आइरहेको छ। विलासिताका चिजवस्तुहरू भनेको फर्निसिङका चिजहरू, फर्निचरका चिजवस्तुहरू चाहिँ बेच्ने व्यक्तिहरूले विशेष लाभ लिनेवाला छन् यो असोज महिनामा। व्यापार व्यवसायीजनहरूका लागि नयाँ व्यापार व्यवसाय सुरु गर्छु म, पार्टनरमा गरौँ अथवा एक्लै गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, अथवा कहीँ लगानी गरौँ भन्ने सोचमा हुनुहुन्छ भने ती चिज वस्तुहरूमा तपाईँले लगानी गर्नुभयो भने तपाईँले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग यहाँनिर व्यापार व्यवसायीजनका लागि रहेको छ। केवल कपडाका व्यापार व्यवसायका लागि मात्रै होइन, यो त मैले एउटा विशेष उहाँहरूका लागि रहेको कारणले विशेष भने, अन्य व्यापार व्यवसायीहरूले पनि राम्रो लाभ लिन सक्नेछन्। विशेष गरेर यात्रासँग जोडिएका व्यक्तिहरू र त्योसँग जोडिएका व्यक्तिले बढी लाभ लिन्छन् र त्यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। तपाईँले जस्तै गाडी किनेर यात्रामा लगाउन सक्नुहुन्छ, हो त्यस्तो त्यस्तो व्यक्तिले बढी मात्रामा लाभ लिन्छन् भन्ने किसिमको योग यहाँनिर हजुरहरूका लागि बनिराखेको छ। वैदेशिक यात्रा पनि तपाईँको सफल रहनेवाला छ। यो ग्रहको गोचर अत्याधिक लाभदायी तपाईँको लागि बनेको छ। शुक्र ग्रहको गोचर अत्याधिक लाभदायी छ भने अर्को कुरा फेरि तपाईँको लग्नको मालिक मेषको मालिक के हो? मंगल ग्रह। मंगल ग्रह गएर तेस्रो भावमा बसेको छ। तेस्रो भाव भनेको पराक्रमको भाव हो। यो भदौबाटै परिवर्तन भएको कार्तिकसम्मै छ। त्यसो गर्दाखेरि असोज महिनाभर यहीँ रहन्छ। त पराक्रम तपाईँको जोस जागर पराक्रम बढिरहनेछ, जोस जागर पराक्रम बढिरहनेछ। नयाँ नयाँ जोसका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पराक्रम गरेर, पराक्रम देखाएर, मेहनत गरेर अथवा आफूले चाहिँ लडेर आफ्नो अधिकार प्राप्त गर्ने समय हो। लडेर तपाईले चाहिँ सम्मान प्राप्त गर्न सक्ने समय हो। त्यसैले अत्याधिक राम्रो समय भनेर मैले चाहिँ यसलाई किटान गरेको छु, भनेको छु। यो अत्याधिक राम्रो समय छ। पराक्रम बढेर जानेछ। पार्टनरसिपमा तपाईले राम्रो हुनेछ। दाजुभाइ दिदीबहिनी पार्टनरमा सम्बन्ध बिग्रिएको थियो भने अब तपाईले थोरै कोसिस गर्नुहोस्, तपाईको सम्बन्ध मजबुत हुनेछ। पार्टनरसिपबाट तपाईले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँगबाट पनि लाभ लिन सकिन्छ। दाजुभाइ दिदीबहिनीसँग मिलेर केही गरौँ भन्ने सोचमा हुनुहुन्छ भने उहाँहरूसँगबाट पनि राम्रो लाभ लिन सक्ने समय तपाईँको लागि आइरहेको छ। यहाँहरूको लागि मङ्गल ग्रहको यो परिवर्तन, मङ्गल ग्रहको बसाई पनि हजुरहरूका लागि यहाँनिर राम्रो बनिराखेको छ यो दुईवटा ग्रह। शुक्र ग्रहको परिवर्तन पनि तपाईको लागि राजयोग र मंगल ग्रहको आफ्नो राशि लग्नबाट तेस्रो भावमा भएको मंगलले श्री प्राप्ति भन्छ। श्री प्राप्ति भनेको अचल सम्पत्ति, तपाईले विलासिताका चिज वस्तुहरू घरमा भित्राउनु हुनेछ। अत्याधिक विलासिता शौकिनका चिजहरू भित्राउने होइन, चाहिँ काम सुख प्राप्त गर्ने, चाहिँ स्त्री सुख प्राप्त गर्ने पुरुषले, स्त्रीहरूले पुरुष सुख प्राप्त गर्ने, लामो समयदेखि बिछडिएका जोडीहरू फेरि सम्बन्धमा आउने, लामो समयदेखि भेट्न भएका जोडीहरू भेट हुने खालको समय पनि यो समय तपाईहरूका लागि बनेको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू पनि शुक्र ग्रहको सप्तमको राजयोग र मंगल ग्रहको तृतीयको बसाइले तपाईहरूलाई अझ सपोर्टिभ गराएको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्छु भन्ने खालको समय पनि हजुरहरूका लागि यहाँनिर बनेको छ। मेष राशि हुने महानुभावहरूका लागि, मेष लग्न हुने महानुभावहरूका लागि यो दुईवटा ग्रहको विषयमा चर्चा गरेँ भने अर्को ग्रह रहेको छ जसले तपाईलाई अत्याधिक शुभ फल प्रदान गर्नेछ, केतु ग्रह र सूर्य ग्रह। सूर्य ग्रह तपाईको राशि लग्नबाट षष्ठम भावमा छ र कुण्डलीमा कस्तो मानिन्छ त्यो अलग कुरा हो, तर गोचरमा भनेको राशिफलमा चाहिँ षष्ठमको सूर्यलाई अत्याधिक राम्रो भनिन्छ। तपाईको षष्ठममा गएको सूर्य ग्रहले तपाईले जुन काम गरिरहनु भएको छ त्यो काम फस्टिँदै जानेछ, तपाईको इज्जत मान सम्मान बढ्दै जानेछ, समाजमा मान प्रतिष्ठा इज्जत तपाईको बढ्दछ, तपाईले गरेको कामको प्रशंसा गर्छन्, तपाईका प्रशंसकहरू बढेर आउँछन् भन्ने किसिमको समय बनिराखेको छ। षष्ठमा भएको सूर्य र केतुले तपाईको शत्रुहरूलाई प्रबल शत्रुहन्ता योग बनाएको छ भनेको शत्रुहरू नाश हुन्छन्। शत्रुहरूले जुन किसिमले सताइराखेका छन् अब शत्रुका दिन गए, अब तपाईका दिन आए, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामला केसहरू के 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 चलिरहेका छन् भने अब तपाईको राम्रा दिन आइरहेका छन्। यद्यपि यस्ता विषयमा चाहिँ राशिफल मात्रै सुनेर हुँदैन, आफ्नो कुण्डली पनि कस्तो छ, राम्रो छ कि छैन, कस्तो दशा चलिराखेको छ, यदि नराम्रो दशा चलेको छ भने त्यसको ट्रिटमेन्ट गरेर अगाडि बढ्नुभयो भने बल्ल लाभ हुन्छ है। त्यो कुरा पनि बुझ्नु होला। यदि तपाईँको कुण्डलीमा राम्रो ग्रह चलेको छ भने राशिफल भयो भने 100% पुग्छ। अब तपाईँको कुण्डलीमा नराम्रो दशा छ, यता राम्रो छ भने केवल 50% अथवा 75% मात्रै पुग्छ। त्यसैले यो सबै कुराका लागि तपाईँको कुण्डलीमा भएका ग्रह दशा पनि हेराउँदै अगाडि बढ्नुभयो भने त्यसले राम्रो हुन्छ। त शत्रुबाट पनि मुक्ति हुने योग यहाँनिर मेष राशिका लागि बनेको छ। लामो समयदेखि स्वास्थ्यमा केही समस्याहरू आइरहेका थिए भने असोज महिनाको सुरुवाती सँगसँगै, किनकि राजयोग मङ्गल ग्रहको परिवर्तन, अनि गएर सूर्य ग्रहको परिवर्तन, अनि गएर चाहिँ शुक्र ग्रहको परिवर्तन, यी सबै ग्रहको परिवर्तनले तपाईलाई चाहिँ स्वास्थ्यमा पनि लाभ दिने कुरा गरेको छ। 1 गतेबाट शुक्र ग्रह तुला राशिमा जाने र फेरि अर्को कुरा के छ त भन्दाखेरि असोज 6 गतेबाट कन्या राशिमा बुध ग्रह जाने, जहाँ कन्या राशिमा बुध ग्रह पनि स्वगृही हुन्छ, उच्च हुन्छ। हेर्नुहोस् त, बुध ग्रह आफ्नै घरमा पनि हुन्छ, मूल त्रिकोण सबै हुन्छ। मिथुन तथा कन्या राशिको विषयमा तपाईहरुलाई थाहा छँदैछ होला बुध ग्रहको विषयमा। अब बुध ग्रह पनि आफ्नो घरमा जाने 6 गतेबाट। बुध ग्रह वाणीको कारक ग्रह फेरि के छ त भन्दाखेरिमा सूर्यसँगै बस्ने बुधादित्य योग बनाएर यहाँ राजयोग। हेर्नुहोस्, तपाईको लागि मङ्गल शुभ, शुक्र शुभ, केतु शुभ अनि सूर्य शुभ, बुध ग्रह पनि हजुरहरूका लागि शुभ रहेको छ। बुध ग्रहले षष्ठममा गएकाले माउली पक्षबाट, आफन्तीहरू जनहरूबाट हैन, माइती पक्षबाट, ससुराली पक्षहरूबाट सपोर्ट गर्छ। आफन्त कुटुम्बजनहरू बढ्छन्, आफन्त कुटुम्बजनको साथमा लागेर केही नयाँ कामहरू गर्न सकिन्छ। आफन्त कुटुम्बजनले सहयोग गर्दाखेरिमा लामो समयदेखि नबनेका कामहरू पनि सक्सेस हुन्छन्। त्यो सक्सेसताको बाटोमा, सफलताको बाटोमा तपाईँ लाग्न सक्नुहुन्छ भनेर चाहिँ बुध ग्रहले पनि तपाईलाई फल प्रदान गरेको छ। बुध ग्रह यति राम्रो ग्रह हो जसले व्यापार व्यवसाय जनहरूका लागि अत्याधिक राम्रो फल दिन्छ। यो कारणले गर्दा पनि, हरेक किसिमका ग्रहहरूको कारणले गर्दा पनि यहाँनिर मेष राशि हुने महानुभावहरूको केही सोच हुनुहुन्छ, केही नयाँ गरौँ, केही नयाँ गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने असोज महिनाभन्दा राम्रो महिना तपाईँको 12 महिनामा कुनै पनि आउँदैन। अरू महिना पनि राम्रा हुन्छन्, हामीले यसभन्दा अघिल्ला महिनाहरूमा पनि तपाईँका लागि राम्रो भनेर भन्दै गर्दाखेरि त्यो एक दुईवटा ग्रहको विषयमा मात्रै चर्चा गरेका थियौँ। तर यहाँ त तपाईँको लागि हेर्नुहोस् त, मङ्गल ग्रह एउटा, बुध ग्रह दुईटा, शुक्र ग्रह तिनटा, सूर्य ग्रह चारवटा, केतु ग्रह पाँचवटा, पाँचवटा ग्रहको विषयमा बताइसके। पाँचवटा ग्रह नै तपाईँको लागि लाभदायी शुभ फल प्रदान गर्नेवाला छन्। यो भनेको त भाग्यमा पनि त्यो सौभाग्यशाली अवस्था चाहिँ यति बेला रहेको छ। यो यद्यपि भाग्य छ भन्दैमा चाहिँ चाल्नुमा दुध अडिँदैन। मैले जहिले पनि यो भन्छु, कर्म नगरी त फल पाइँदैन। अवश्यमेव भोक्तव्यम कर्तिकर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। तपाईँले गरेको कर्मको फल तपाईँले भोग्नै पर्दछ र तपाईँले त्यसको लागि सत्कर्म गर्नुपर्दछ। पाप कर्म, अर्कालाई दुःख दिने काम गर्नु हुँदैन। अर्कालाई दुःख पैसा कमाउनु भयो भने अहिले त कमाउनु होला, फेरि पछि राम्रो हुँदैन नि, त्यो चाहिँ विचार गर्नु। सत्कार्य गरेर चाहिँ पैसा कमाउनु, अरूलाई कसैलाई चाहिँ दुःख नदिनु। त राम्रो काम गरियो भने त्यसको चाहिँ फल पनि राम्रै भइन्छ। त कामदारहरूका लागि पनि यो राम्रो अवसरको समय रहेको छ। काममा नयाँ नयाँ अवसरहरू तपाईलाई प्राप्त हुँदै जानेछन् भनेर समेत बताइएको छ। यी पाँचवटा ग्रह शुभ रहिरहँदाखेरि चन्द्रमा ग्रह लग्नमा बसेर केही चञ्चल बनाउन सक्नेछ। धेरै तर्फबाट राम्रो हुँदाखेरि मान्छे आफैमा पनि अलि चञ्चल हुन्छ हैन, जताततै एउटा सम्मान पाउँदाखेरि कता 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 मनमा चाहिँ उसलाई हर्षले पनि उसलाई चञ्चल बनाइराखेको हुन्छ भने जस्तो अलिकति चञ्चलताको कुरा देखिएको छ। थिर रहने, नआत्तिने, धैर्य बन्ने, जति धैर्य बनिन्छ नि त्यति राम्रो हुन्छ। चञ्चल मान्छेलाई धेरै चकचक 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 गर्ने व्यक्तिलाई कसैले मन पराउँदैन। त्यसैले चञ्चल नबनिकन थिर भएर भद्र भएर अगाडि बढ्नुहोस्। धैर्यतामा नै सफलताको राज लुकेको हुन्छ। चञ्चल व्यक्तिले कहिले सफलता प्राप्त गर्न सक्दैन, धैर्य व्यक्तिले नै सफलता प्राप्त गर्न सक्छ। धैर्य हुनुहोस्, अगाडि बढ्नुहोस्, राम्रो छ। चन्द्रमा पनि लग्नको चन्द्रमा राम्रो नै छ। अब हामीहरू कुरा गर्छौँ यहाँनिर तपाईँको लागि शनि ग्रह। शनि ग्रह तपाईँको कर्म स्थानको तथा लाभ स्थानको मालिक ग्रह। यो शनि ग्रह वक्री भएर बसेको अवस्था छ। फेरि यहाँनिर शनि ग्रहले गर्दाखेरि चाहिँ यहाँनिर जागिरे जनहरूका लागि केही प्रब्लमहरू चाहिँ खडा हुन सक्छन् भन्ने जस्तो छ। जस्तै जागिरे जनहरू चाहे त्यो सरकारी होस्, चाहे त्यो चाहिँ प्राइभेट होस्, चाहे तपाईँले सामान्य एउटा चाहिँ कुनै पसलमा काम गर्नुहुन्छ, जे होस् जागिर त जागिर हो नि, जहाँ गरे पनि जागिर हो। त्यो जागिरे जनहरूका लागि चाहिँ त्यो तपाईँलाई चाहिँ झुटो आरोप आउन सक्ने, तपाईँले चाहिँ अब लग्दै नलगेको विषयवस्तुहरू तैँले लगिस् चोरिस् भनेर आरोप आउन सक्ने, झुट्टा आरोपहरू आउन सक्छन्। जागिरमा केही चाहिँ सामान्य दिक्कतहरू आउन सक्छन्। सरुवा बढुवाका निमित्त पाँचवटा ग्रहहरू राम्रा भएको कारणले सरुवा बढुवाका निमित्त धेरै राम्रो योग छ। तर कर्मकै मालिक ग्रह चाहिँ शनि ग्रह वक्री भएको कारणले केही दिक्कत दिन सक्छ, केही दिक्कत दिन सक्ने भएको कारणले अब तपाईँले अरू सबै राम्रो छ, शनि ग्रहको आराधना गर्नुहोस्, शनिको मन्त्र जप गर्नुहोस्, शनिको पूजा लगाउनुहोस्। यति गरिदिनु भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। शनिको मन्त्र तपाईँहरूलाई थाहा छँदैछ, ओम सम शनैश्चराय नमः। यो मन्त्रको जप अत्याधिक रूपमा गर्ने, पिपलमा जल चढाउने अनि गएर भगवान शिवजीमा जल चढाउने, यस्ता कामहरू गरियो भने पनि राम्रो हुन्छ। र एक दिन मिल्यो भने गुरुद्वारा ग्रह शान्ति गर्ने, ग्रह शान्ति गर्दाखेरि पनि राम्रो हुन्छ। धेरै ब्राह्मण लाग्दैन, शनिको मात्रै तपाईँ पूजा शान्ति गर्नुहोस्, यसले पनि तपाईँलाई धेरै राम्रो हुनेछ। के छ त भन्दाखेरि सबै कुरो राम्रो हुँदै गर्दाखेरि शनिले थोरै अलिकति बिगार्न सक्छ भन्ने देखिन्छ। वक्री शनि छ, त्यही भएर गर्दाखेरि पैसो पनि तपाईँले असोजमा अत्याधिक कमाउने, तर शनि वक्री हुँदै गर्दाखेरि बचत गर्न सकिँदैन कि अलिकति बचत गर्नमा गाह्रो हुन्छ कि भन्ने भएको कारणले पहिलेदेखि तपाईँलाई त थाहा छ, हामीले तपाईँलाई राशिफल बताउनुको उद्देश्य नै के हो त भन्दाखेरि तपाईँलाई पहिलादेखि नै जानकारी गराउनु। राम्रो छ भने कसरी अझ राम्रो गराउन अगाडि बढ्ने, नराम्रो छ भने के गर्दाखेरि त्यसलाई राम्रो गराउन सकिन्छ त्यो बताउनका निमित्त आएका हौँ। तपाईँलाई यहाँ डराउन दिनको लागि, तपाईँलाई मक्ख पार्नको लागि त होइन नि त। तपाईँहरूले मन पराउनु भएको छ, सबैले मन पराउनु भएको छ। यत्रो हाम्रो परिवारमा 2.5 लाखभन्दा बढी मान्छे जोडिनु भएको छ। किन त भन्दाखेरि मन पराएर तपाईँहरूलाई हामीले भनेको कुराहरू पुगेको छ, मिलेको छ। तपाईँहरूले हामीले बताएको टिप्सहरू अपनाएर जीवनलाई राम्रो गराउनु भएको छ। त्यसैले हामीले हाम्रो उद्देश्य डराउनु दिनु अथवा मक्ख पार्नु मात्र होइन, तपाईँको जीवन सफल बनाउनु, तपाईँलाई राम्रो बनाउनु। तपाईँ राम्रो हुनुभयो भने हामी पनि राम्रो हुन्छौँ, किनकि तपाईँले हामीलाई सम्झाउनुहुन्छ, फलानु व्यक्तिले यसो भनेको थियो, उहाँ गुरुले यसो भन्नुभएको थियो, त्यो गर्दाखेरि मलाई राम्रो हो। त्यो भएको कारणले पनि यी कुराहरू तपाईँले फलोअप गर्नुपर्ने हुन्छ। शनि ग्रहलाई अलिकति ख्याल गर्नुभयो, मन्त्र जप गर्ने कामहरू गर्नुभयो भने राम्रो हुनेछ। र अर्को कुरा, अहिले मेष राशिलाई राहु ग्रह द्वादशमा गएर राहु ग्रह पनि अलिकति अशुभ छ, जसले गर्दाखेरि अलिकति सपनाहरू नराम्रा देख्ने देखि लिएर अलिकति खर्चमा केही वृद्धिहरू, अनावश्यक ठाउँमा खर्चहरू पनि हुन सक्ने कुराहरू देखिन्छ। राहु र शनि ग्रह मात्रै अशुभ, 9वटा ग्रहमा 7वटा ग्रह राम्रो, तपाईको लागि 7वटा ग्रहले राम्रो फल प्रदान गरिराखेका छन्। यो अहिलेसम्मकै म आफै अचम्म परिराखेको छु, यो अहिलेसम्मकै पहिलोपटक होला जस्तो लागिराखेको छ मलाई है। र त्यति राहु र शनि ग्रह मात्रै अलिकति वक्री र राहुको द्वादशको बसाइ इत्यादिले चाहिँ अलिकति हानि कष्ट दिन सक्ने भन्छ। राहुको द्वादशको बसाइले चाहिँ अचानक रूपमा चाहिँ कष्ट दिन सक्ने, अचानक रूपमा चाहिँ शोक पार्न सक्ने भन्छ। राम्रो भइराखेको हुन्छ, सबै राम्रो भइराखेको हुन्छ, अचानक रूपमा चाहिँ तपाईँलाई शोक पर्दछ भने जस्तो चाहिँ कुरा गरेको छ। त्यो कुरामा चाहिँ अब आफू सतर्क रहनु पर्यो। अब चाहिँ सबै राम्रो र सबै नराम्रो कहिले कसैलाई हुँदैन, केही राम्रो केही नराम्रो हुन्छ। धेरै राम्रो अवस्थामा थोरै नराम्रो छ, त्यो पनि राम्रोले नै जित्नेछ। राहु र शनिको केही ट्रिटमेन्ट गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। भोलेनाथको आशीर्वाद लिनु। माता अब असोज महिना त माताको चाहिँ आराधना गर्ने महिना हो, नवदुर्गा भवानीको आराधना गर्नु धेरै राम्रो हुनेछ। अब भने हामीहरू लाग्छौँ कि असोज महिनाको कति गते तपाईँको लागि राम्रो, कति गते तपाईँको लागि मध्यम, कति गते सामान्य र कति गते तपाईँको लागि हानिकारक रहेको छ, यो विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला चर्चा गरौँ असोज महिनाको 1 गते। असोज महिनाको 1 गते हजुरहरूका लागि राम्रो दिन रहेको छ। असोज महिनाको 1 गते मङ्गलबार पर्न गएको छ। असोज महिनाको 1 गते भने तपाईँहरूले केही लाभ लिन सक्नुहुनेछ, काममा अगाडि बढ्न सक्नुहुनेछ, राम्रो समय रहेको छ। भने असोज महिनाको 2 गते, असोज महिनाको 2 गते अनि गएर असोज महिनाको 3 गते, असोज महिनाको 2 र 3 गते भने तपाईहरुलाई विभिन्न किसिमका हानि नोक्सानी खर्चहरू बढ्न सक्ने, अनावश्यक यात्राहरू हुन सक्ने समय भएको कारणले यो समय धेरै हानिकारक होइन, तर त्यति राम्रो चाहिँ छैन। भनेको जस यो सामान्य किसिमको समय, खर्चमा वृद्धि हुन सक्ने समय भएको कारणले यो समयमा अलिकति ख्याल गर्नुहोला। अब त्यसबाट अगाडि हामीहरू बढ्छौँ। त्यस पछाडिबाट यहाँनिर हजुरहरूका लागि असोज महिनाको 4, 5, 6, 7, 8, 9, 10, 10 गतेसम्मका दिनहरू हजुरहरूका लागि असोज महिनाको 10 गतेसम्मका दिनहरू बाँकी रहेका दिनहरू अत्याधिक राम्रा रहेका छन्। यी दिनमा तपाईँले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ, विभिन्न क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ, शुभ तथा माङ्गलिक कार्यहरू गर्न सक्नुहुनेछ। यो राम्रो समय रहेको छ भने असोज महिनाको 11 गते शुक्रबार, असोज महिनाको 12 गते शनिबार, यी दुई दिन भने तपाईहरुका लागि मध्यम किसिमका दिन छन्। अलिकति केही अशान्तिको वातावरण रहन सक्छ, केही दुःख क्लेश कष्टले सताउन सक्छ भन्ने किसिमको समय असोजको 11 र 12 गते रहेका छन्। त्यस पछाडि अब हामीहरू अगाडि बढ्छौँ। असोजको 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, असोज महिनाको 20 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्याधिक राम्रा रहेका छन्। असोज महिनाको 20 गतेसम्म अत्याधिक राम्रो भने असोज महिनाको 21 गते सोमबार, असोज महिनाको 22 गते मंगलबार तपाईहरुका लागि असोज महिनाकै सबैभन्दा नराम्रो दिनका रूपमा रहेका छन्। यी दिनमा विभिन्न किसिमको हानि नोक्सानी कष्टहरू हुन सक्छ, चोटपटक लाग्न सक्छ, यात्रा सकेसम्म नगर्नु, लगानी सकेसम्म नगर्नु, विचार पुर्याउनु, यी दिन सबैभन्दा हानिकारक दिनको रूपमा 21 र 22 गते तपाईहरुका लागि रहन सक्छन्। त्यस पछाडि अब हामीहरू अगाडि बढ्छौँ। 23, 24, 25, 26, 27, 28, 29 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने तपाईहरुका लागि 30 गते असोज महिनाको अन्तिम दिन भने त्यति राम्रो रहेको छैन। त्यसमा अलिकति हानि नोक्सानी कष्ट अनावश्यक यात्राहरू हुन सक्छन् भन्ने किसिमको दिन हजुरहरूका लागि रहेको छ। अब यहाँनिर विशेष गरेर असोज महिनामा सबैभन्दा शुभ भाग्यदायक अङ्क तपाईहरुको लागि 2 तथा 7 अङ्क अत्याधिक भाग्यदायक अङ्क हुनेछ। माता नवदुर्गा भवानीको आराधना, शिवजीको आराधना तपाईको लागि लाभदायी हुनेछ र खरानी रङ तपाईहरुको लागि अत्याधिक बेस्ट हुनेछ। सेतो रङ अथवा खरानी रङ तपाईहरुको लागि अत्याधिक राम्रो, अत्याधिक राम्रो, अति राम्रो भनेर चाहिँ यो रहनेछ तपाईहरुका लागि, हैन, खरानी रङ। भने अब हजुरहरूका लागि हामीहरूले बतायौँ कि असोज महिनामा कुन कुन क्षेत्रबाट कसरी लाभ हुँदैछ, के कुरामा बस्ने, के कुरा हानि नोक्सानी छ र असोज महिनाको कति गते राम्रो, कति गते नराम्रो, सबै विषयमा मैले हजुरहरूको चर्चा गरिसकेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट पक्कै पनि गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ भने काठमाडौँमा मलाई भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभित्रै हुनुहुन्छ र तपाईँहरू घर परिवारको 6-7 जना हुनुहुन्छ, अब गुरु कहाँ जान पनि एकैचोटि नभ्याइने, गुरुलाई नै बोलाएर बरु यतै हेराउने हो कि भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको सोचमा हुनुहुन्छ भने पनि हजुरहरूले त्यो व्यवस्थापन मिलाएर बोलाउन सक्नुहुनेछ र तपाईँको घरमा पनि आएर हामीहरूले ज्योतिष वास्तुसँग सम्बन्धित परामर्श हामीहरू दिनेछौँ। र हजुरहरू होइन गुरुकैमा गएर भेटौँ भन्नुहुन्छ भने गुरुकोमा आएर पनि भेट्न सक्नुहुनेछ। अब गुरुलाई नै बोलाउँदाखेरि 5-7 जना भएर बोलाउनु भयो भने मात्र ठिक हुनेछ, एक्लैले बोलाउँदा तपाईँहरूलाई अलिक गाह्रो होला, होइन? अब त्यो भएको कारणले त्यो विचार गर्नुहोला। अनि हजुरहरू चाहिँ पूजापाठ ग्रह शान्तिहरू लगाउन खोजिरहनु भएको छ, ब्राह्मण खोजिरहनु भएको छ भने पनि त्यसको विषयमा पनि हामीहरूले ब्राह्मण, योग्य ब्राह्मणहरू उपलब्ध गराउँछौँ, मास्टर गरेका ब्राह्मणहरू, आचार्य गरेका, होइन? हजुरहरूलाई यो मैले सानो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदय त नमन, हृदय त धन्यवाद टक्राउँदै यतिन्जेलसम्म अन्तिमसम्म भिडियो हेर्ने को को हुनुहुन्छ सबैले अन्तिममा गएर गुरु राधे राधे भनेर ल त अन्तिमसम्म हेर्नेले कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।